शारीरिक अपाङ्गता भएकाहरूले कोरोना विरुद्धको खोप लगाउन पाएका छैनन्। खोप केन्द्र टाढा भएका कारण खोप लगाउन जान नसकेपछि खोप सेवाबाट वञ्चित भएका हुन्। अरूको सहारामा घरमै बसेर जीवन गुजारा गरिरहेका अपाङ्गता भएकाहरूले प्राथमिकताका साथ पाउनुपर्ने खोप लगाउन नपाएको अपाङ्गता भएका व्यक्तिहरूले गुनासो गरेका छन्। अग्रपंक्तिमा काम गर्नेहरूलाई बुस्टर डोज खोप दिन थालिएको भए पनि उनीहरू भने पहिलो मात्रा समेत लगाउन नपाउँदा जोखिममा परेका छन्। शारीरिक रूपमा अपाङ्गता भएकाहरूको थप समस्या हुने र उनीहरूलाई स्थानीय सरकारले असहयोग नगर्दा खोपबाट समेत वञ्चित हुनु परेको नीलकण्ठ नगरपालिका नम्बर 2 का सीता सुनारको भनाइ छ।
समस्या त अब मिस अब के गर्ने अब खै यस्तो छ, लोग्ने पनि बुढो पनि यस्तो रोगी छ, छोरी यस्तो छ। अब घरमा बसेर पनि निर्वाह केही नचल्ने, अन्तै गएर एउटा केही विश्वास गर्छु भन्छ नि निर्वाह नचल्ने स्थितिमा छु म। घरमा अब बुढो पनि अब स्याहार्नै पर्ने छ, अब छोरो पनि स्याहार्नै पर्ने छ। म अलिक उयो दुई ढुङ्गा अन्तरमा छु म त। अब हुन्थ्यो स्वास्थ्यमा त्यस्तै, अब भनौँ आफ्नो छोराछोरी लिएर यस्तै छोराछोरी स्याहारेर आफ्नो जस्तै ठानेर अरू पनि स्याहारेर बस्नलाई अब हुन्थ्यो। घरमा बुढो तिनैजना जानु पऱ्यो, एउटा गएर पनि भएन। अनि त्यही भएर दुई ढुङ्गा अन्तरमा पो छ म, अब के गर्ने।
पालन पोषण गर्नुपर्ने र ज्याला मजदुरी गरेर पाल्नुपर्ने अवस्थामा रहेकाले घरमा भएका दुईजना छोरालाई खोप लगाउन नपाएको नीलकण्ठ नगरपालिका नम्बर 2 का ठाकुर सुनारले बताउनुभयो।
उनीहरूलाई लाउन खुवाउन पनि अलिक गाह्रै त्यही समस्या छ यतातिर। लाउनको लागि पनि कोही भ्याक्सिन दिन सकेको छैन, चिसो बेला छ। अब यसमै अलिकति गाह्रो गाह्रो भएको छ। खानालाई त अलिअलि खेती किसान गरेको थियो, अब एक दुई महिनालाई पुग्ला, त्यहाँबाट चाहिँ फेरि खानाकै समस्या हुँदै जान्छ। त्यो चाहिँ समस्या नै कुरा हो, पुग्दैन नपुग्ने जस्तो। उनीहरूलाई अब खुवाउनलाई ढेँडो फाँडो खानलाई फाँडो समेत त खान सक्दैन, पिउनु पनि गाह्रो छ।
खोप केन्द्र टाढा भएको र उनीहरूलाई लैजान नसकेको कारण खोपबाट छुटेको वडाध्यक्ष ध्वजबहादुर गुरुङको भनाइ छ।
कतिपय अवस्था त केही गर्न नसक्ने खालको छन् भने कतिपयको चाहिँ अपाङ्गता परिचय पत्र लिएर भत्ता खाइरहनु भएकोले पनि आफ्नै लागि केही गर्न सक्ने खालको पनि हुनुहुन्छ। वडा कार्यालयबाट खासै अहिलेसम्म हामीले कार्यक्रम गरेका छैनौँ होइन। अहिले चाहिँ के छ भने यो आर्थिक वर्षमा चाहिँ हामीले अपाङ्गता भएको परिवारको लागि तरकारी खेती तालिम, त्यसपछि च्याउ खेती तालिम भनेर राखेका छौँ र थोरै बजेट हामीले यो अपाङ्गताको एउटा हाम्रो यहाँ नेत्रहीन सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ जिल्लाको, उहाँलाई यसो सामान्य कार्यक्रमको लागि भनेर केही बजेट छुट्याउने सोच बनाएको छौँ। यो यस्तो छ कि यो भनौँ न नगरपालिकाबाटै अपाङ्गताको लागि भनेर छुट्टै किसिमको भनौँ न यो खोप लगाउने सिस्टम त्यो बसाएको छैन। अहिले खोप लगाउनलाई यति गाह्रो छ कि भनौँ न यो यहाँभन्दा अगाडि त अलि सबल मान्छे पनि खोप लगाउन जान सक्ने अवस्थै छैन, गएर एकदम पछाड मछाडसँग खोप लगाउनु पर्ने स्थिति भयो। अब हाम्रो वडामा खोप केन्द्र पनि छैन, खोप केन्द्र भए भए त्यो खालको एउटा सिस्टम बनाउनु हुन्थ्यो, खोप केन्द्र पनि छैन। हाम्रो यहाँबाट सबै नगरपालिकामा वा जिल्ला अस्पतालमा खोप लगाउन जानुपर्ने भएको हुनाले त्यो खालको भनौँ न अपाङ्गताहरूको लागि सहज तरिकाले खोप लगाउने व्यवस्था चाहिँ गर्न सकिएको छैन। अलि ज्येष्ठ नागरिकहरू होइन, वृद्धहरू, उहाँहरूले पनि कतिपयले खोप लगाउन चाहना हुँदा हुँदा पनि खोप लगाउन सक्नु भएको छैन, किनभने जानुपर्छ धादिङबेसीमा, यहाँ नियमित रूपमा रुटमा सवारी साधन चल्दैन, त्यसले गर्दा उहाँहरूलाई पनि समस्या छ। गर्न खोजेको चाहिँ के हो भने नि वडामै आएर खोप लगाइदिनुपर्छ भनेर हामीले नगरपालिकालाई भनेका छौँ, किनभने खोप केन्द्रको स्थापना गर्ने भने नगरपालिकाले हो, नगरपालिकालाई वडामै खोप केन्द्रको व्यवस्था गर्नु पर्यो। हामी त अझ वडा ठुलो भएको हुनाले एक ठाउँमा मात्रै होइन, तिन ठाउँमा, वडाको तिन ठाउँमा, जस्तो अब हाम्रो एउटा स्वास्थ्य संस्था छ तिन घरीमा, त्यहाँ भइहाल्यो, अर्को यो जुरेथुममा जुगेधारामा, र त्यसपछि यता यो भवनघरतिर जम्मा तिन ठाउँमा खोप केन्द्र भइदियो भने कम्तीमा पनि हाम्रो वडाका जनतालाई लगभग लगभग एक घन्टाको दूरीमा हिँडेर खोप सेवा पाउने सम्भावना रहन्छ भनेर हामीले भनेका थियौँ। वडाबाट वडा समितिले निर्णय गरेर समेत खोप केन्द्रको व्यवस्था गर्नु पर्यो भनेर नगरपालिकाहरूले भनेका छौँ।
धादिङ जिल्लामा 2068 को जनगणना अनुसार 7,800 अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। सरकारले नियमित रूपमा उनीहरूको लागि ल्याउनुपर्ने सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्न नसक्दा समस्या भोग्दै आएका छन्। धादिङ जिल्लामा कोरोना संक्रमितको संख्या 266 पुगेको छ। आज 36 जना थपेसँगै सक्रिय संक्रमितको संख्या 266 पुगेको हो। आज धादिङ अस्पतालमा 16, नीलकण्ठ नगरपालिकामा 6 जना, नेत्रवती डबजङ गाउँपालिकामा 5 जना, ज्वालामुखीमा 2, सिद्धलेकमा 2, गङ्गाजमुनामा 4, गल्छीमा 1 जनामा कोरोना पोजिटिभ आएको हो। त्यसै गरी 69 जनाको एन्टिजेन परीक्षण गर्दा 36 जनामा पोजिटिभ आएको हो। नेत्रवती डबजङ गाउँपालिकामा पौष 25 गतेदेखि गरिएको तालाबन्दी खुलेको छ। गाउँपालिकामा भएको चरम भ्रष्टाचार, अनियमितता, गाउँसभामा सदस्यहरूले जानकारी नगराई गरेको बजेट विनियोजनका साथै विभिन्न माग राख्दै नेपाली काङ्ग्रेस नेतृत्व कार्य समितिले तालाबन्दी गरेको थियो। मिति 2078 पौष 10 गते भएको गाउँसभामा आर्थिक वर्ष 2078-79 कार्यान्वयन हुने गरी पालिका भवन समपिच शीर्षकको रु 3 करोड बजेट भन्दा बढी 70,50,000 बढी बजेट अध्यक्ष उपाध्यक्षले कसैले जानकारी र छलफल बेगर नै मनमानी रूपमा विनियोजन गरेको भन्दै गाउँसभाको बहुमत सदस्य 29मा 17 जनाले हस्ताक्षर गरेको निर्णयहरू बदर गर्ने गरी सबैको हस्ताक्षर सहित बहुमत जनप्रतिनिधि, राजनीतिक दल तथा सरोकारवाला निकायको संयुक्त छलफल सहित निर्णयको छायाप्रति राखी पालिका अध्यक्ष र प्रमुख प्रशासनिक अधिकृतलाई बुझाई ताला खोलेको जनाएको छ।